अस्ट्रेलियामा उनी लिभिङ टुगेदर रिलेसनमै थिइन् पछिल्लो समय 6-7 महिना यता। त्यसकारण यो वितण्डा मचिएको, यो बवन्डर भएको, रविले त्यत्तिकै आत्महत्या गरेको होइन। किन यो न्याय कतै धर्मराउन त थालेन, न्यायको तराजु ढलपलिन त थालेन, न्याय बिक्री हुन त लाएन? पीडित पक्षको घाउमा मलम लगाउनु पर्ने बेलामा नुनचुक छरियो कि अदालत के गरिरहेको छ? यहाँ पैसाको तौलमा व्यक्तित्व जोखिने मान्छेको जीवन पैसाले किन्न सकिँदैन। त्यो एक बारको अमूल्य जीवन सदाको निम्ति समाप्त भएको छ। तपाईँको यो इन्टरभ्यू हेर्न साथ रञ्जना मैनालीको पारिवारिक सदस्यले मलाई फोन पनि गर्नुभएको थियो। रञ्जनाको व्यक्तिगत सम्बन्ध अरूसँग झाँगिएको थियो, उनी कसैसँग सम्बन्धमा थिइन्। त्यस कारणले गर्दाखेरि यहाँ सवाल के हो भने कानुन मान्छेभन्दा र समाजभन्दा माथि हुँदैन। समाज र मान्छेको मनोविज्ञान, समाज र मान्छेमाथि न्याय हुने गरी कानुनचीहरूले अथवा न्यायाधीशहरूले न्याय सम्पादन गर्नुपर्छ। जहाँसम्म मलाई लाग्छ उनले आफ्नो पतिलाई जुन प्रेम र सम्मान दिनुपर्थ्यो, घरबारलाई जसरी सम्हाल्नु पर्थ्यो, पचासौँ लाख खर्च गर्ने त्यो परिवारप्रति उनले जुन उत्तरदायित्व वहन गर्नुपर्थ्यो अस्ट्रेलिया जानुभन्दा अगाडि र पछाडि पनि, त्यसमा कमी आएको हो कि आफ्नो श्रीमान प्राणभन्दा प्यारो श्रीमती ठानेर आफूलाई अत्यन्तै माया गर्ने श्रीमानलाई जुन ढङ्गको सम्मान र प्रेम दिनुपर्थ्यो त्यो नितान्त खडेरी लाग्यो कि वास्तवमै अन्तिम फैसलामा रवि कुमारको परिवारलाई न्याय अवश्य पनि प्राप्त हुनेछ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु। चितवन घटनाले फेरि पनि चर्चा पाएको छ र यो विषयमा नयाँ अपडेट आएको छ। पक्कै पनि तपाईँहरूलाई थाहा छ, जो आरोपित हुनुहुन्थ्यो रञ्जना मैनाली 1 लाख धरोटीमा रिहा भइसक्नु भएको छ। चितवन जिल्ला अदालतले उहाँलाई रिहा गरिसकेपछि अहिले यो विषय सर्वत्र चासो र चर्चाको विषय बनेको छ। साथै पीडित पक्ष जो रवि कुमार रुवालीको बुवा आमा भाइ र बुहारीहरू हुनुहुन्छ, उहाँहरूले अदालतले आफूलाई न्याय नदिएको भनेर अदालतको जुन आदेश छ त्यसको आलोचना पनि गरिरहनु भएको छ। र यसरी हेरिरहँदाखेरि के अदालतले गरेको आदेश जुन छ त्यो सही छ अथवा गलत छ, यो विषयमा आज हामी कुराकानी गर्छौँ। सँगसँगै पछिल्लो अपडेट, घटनाको अपडेट पनि विभिन्न कुराहरू आइरहेका छन्, त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ। र यति बेला यो विषयलाई पछिल्लो जुन घटनाक्रम विकास भयो यो विषयलाई चाहिँ एनालाइसिस गर्नको लागि पुण्य गौतम आज हामीसँग हुनुहुन्छ। म उहाँलाई अब कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ पुण्य सर।
हजुर, धन्यवाद, नमस्कार।
जसरी चितवनमा त्यो घटना हुने बित्तिकै र सामाजिक सञ्जाल तथा युट्युबमा आउने बित्तिकै हामीले पहिलो अन्तर्वार्ता तपाईँको लियौँ र तपाईँको अन्तर्वार्ता लिइसकेपछि हामी चितवन पुगेर पीडित पक्षसँग जो रवि कुमार रुवालीको बुवा आमा हुनुहुन्छ उहाँसँग कुराकानी गर्दाखेरि तपाईँको एकदमै प्रशंसा गर्नुभयो। तपाईँलाई केही सन्देश छ, उहाँलाई धन्यवाद भनिदिनु पनि भनेर भन्नुभएको छ। सुरुमा चाहिँ त्यो कुरातर्फ जाउँ, तपाईँको यसमा प्रतिक्रिया चाहिँ के छ?
शोकको यस्तो एकदम दुःखद घडीमा पनि उहाँहरूले ध्यानपूर्वक मैले बोलेका विचारहरू सुनिदिनु भएछ, हेरिदिनु भएछ। म उहाँहरूप्रति धन्य छु, आभार व्यक्त गर्न चाहन्छु। माध्यम तपाईँहरू बन्नुभयो, तपाईँहरूको सामाजिक सञ्जाल यो युट्युबकै कारण संसारभरि यो सन्देश फैलिएको छ। मैले बोलेको कुरा यति हो कि वास्तवमै रवि कुमार एउटा पीडित व्यक्ति हुन्। पीडित हुँदाहुँदै उनले आफ्नो अमूल्य जीवन गुमाउनु पर्यो। त्योभन्दा ज्यादा पीडा बाँचिरहेका उनका पिता मातालाई छ, जसलाई हजार बिच्छीले डसे जस्तो अथवा यति असह्य पीडा कि हामी कल्पना पनि गर्न सक्दैनौँ। उनीहरू अचानो जस्तो भएर खुकुरीको चोट सहिरहेका छन्। त्यसकारण म फेरि पनि मृतक रवि कुमार र उनका पिता मातालाई सम्झँदै के भन्न चाहन्छु भने रवि कुमारलाई हार्दिक हार्दिक श्रद्धाञ्जली र उनका पिता माताप्रति हार्दिक संवेदना छ।
ओके, तपाईँले जुन भन्नुभयो त्यसको लागि पक्कै पनि उहाँले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँहरू पनि खुसी हुनुभयो होला। अब कुरा गरौँ, जो अदालतले आदेश दिएको छ कि रञ्जना मैनालीलाई 1 लाख धरोटीमा रिहा गरेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, यो कानुनको नौसिङ पहिलाउने कानुनचीहरू हुन्छन्। कानुनलाई जता व्याख्या गरे पनि हुन्छ भनेर पनि उनीहरूले भन्छन्। त्यस कारणले गर्दाखेरि हाम्रो विद्यमान कानुनको प्रयोग कसरी भइरहेको छ, त्यो पनि डिटेल्समा बुझ्नु जरुरी छ। मैले धेरै लम्बे तान, लम्बा चौडा भाषण यहाँ छाँट्नु छैन। म यति भन्न चाहन्छु कि वास्तवमै अदालतको न्यायिक मर्यादालाई हामी सम्मान गर्छौँ, माननीय न्यायाधीशहरूको हामी डिग्निटीलाई ख्याल गर्छौँ। तर अहिले जताततै के चर्चा भइरहेको छ भने कतै छानबिन निष्पक्ष र न्यायिक तरिकाले भएन कि, अथवा पीडित पक्षको घाउमा मलम लगाउनु पर्ने बेलामा नुनचुक छरियो कि, अदालत के गरिरहेको छ? हुन त पूर्वपक्षको लागि थुन्ने, फेरि धरौटीमा रिहा गर्ने, त्यो मुद्दा त फैसला भइसकेको छैन, अन्तिम किनारा लागेको छैन। अब मुद्दाको पाटो पक्ष केलाउँदै दुधलाई दुध भनेर पानीलाई पानी भनेर दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेको अदालतले, सम्मानित अदालतले यथोचित फैसला दिनेछ, मैले आशा भरोसा विश्वास लिएको छु।
जस्तो अदालतले साँच्चीकै रवि कुमार रुवालीको परिवारलाई चाहिँ न्याय नगरेकै हो त?
अब यस्तो हो, हेर्नुहोस्, न्याय गर्ने, न्याय सम्पादन गर्ने न्यायको मन्दिरप्रति मान्छेको अहिले पनि आस्था र विश्वास टुटेको छैन। हामी न्यायाधीशहरूलाई न्यायमूर्ति भन्छौँ, तर ती न्यायमूर्तिहरू गान्धारीपट्टि बाँधेका 21औं शताब्दीका अन्धाहरू होइनन् जसले केही देख्दैनन्। कानुन अन्धो हुन्छ भनिन्छ, तर होइन, कानुनले देख्छ पनि, सबै कुरा छानबिन पनि गर्छ। त्यस कारणले गर्दाखेरि हामी न्यायमूर्तिहरूलाई साधुलाई सुलीमा जाक्ने, चोरलाई चौतारोमा राख्ने मत्स्य न्याय अन्त्य गर्ने एउटा यो युगको प्रतिनिधि पात्रको रूपमा हेर्न चाहन्छौँ। मलाई आशा छ रवि कुमारको हकमा पनि यहाँ सही किसिमले न्यायिक फैसला हुनेछ। आत्महत्या दुरुत्साहन केसमा जसरी रञ्जना थुनिनु भएको थियो, रञ्जना मैनालीप्रति मेरो व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह छैन। तपाईँको यो इन्टरभ्यू हेर्न साथ रञ्जना मैनालीको पारिवारिक सदस्यले मलाई फोन पनि गर्नुभएको थियो। मैले त्यही दिन पनि भनेको थिएँ, हेटौँडा जहाँ मैले पढेको थिएँ त्यो ठाउँमा म धेरै मान्छेहरू चिन्दछु। हेटौँडा कमानेको हुनुहुँदो रहेछ उहाँ, त्यसकारण फेरि हाम्रो बारा जिल्लाकै कोल्बीसँग सम्बन्धित मान्छे पनि हुनुहुँदो रहेछ। त्यसकारण त्यसका धेरै पाटो पक्षहरू छन्, त्यसको सत्य तथ्य अझ गहिराइमा बुझ्नुहोस्, तपाईँलाई थप इन्फर्मेसन दिन्छौँ भनेर उहाँहरूले भन्नुभयो। मैले भने तपाईँहरू सत्य तथ्यसहित आउनुहोस्, यदि मैले बोलेका कुराहरू काहीँ त्यस्तो मिसइन्टरप्रिटेसन भएको छ भने त्यसमा कन्फेसन्स गर्न पनि म तयार छु, अहम मम भनौँला भनेर मैले भने। अब जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, अदालतले न्यायिक सम्पादन गर्दाखेरि कहिलेकाहीँ अनावश्यक जालझेलमा पनि प्रभावित हुन्छ, लोभमा पनि फस्छ, त्यस्तो पनि भएको छ, न्याय बिकाउ पनि भएको छ। तर कानुनको हात लामो हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, इन्साफ त यहाँ भएरै छोड्नुपर्छ, इन्साफबाट कोही पनि वञ्चित हुनु हुँदैन। बलेन्द्र धारा आँसु बगाएर एकातिर आफ्नो प्राणभन्दा प्यारो छोरो त रवि कुमारको बुवा आमाले गुमाइसकेका छन्, ममतामयी आमाले आफ्नो काख रित्याएकी छिन्। अनि ती भाइहरू, उनका ती बहिनीहरू, आफन्त इष्टमित्रहरू के भन्लान्? र मैले तपाईँलाई अर्को कुरा पनि भनौँ, यो आत्मशान्तिमा विश्वास गर्नेहरूले के कुरामा विश्वास गर्छन् भने जब रविलाई आत्महत्या गर्न बाध्य बनाउने माथि कानुनी कारवाही हुनेछ तब मात्र उनको आत्माले शान्ति पाउला भनेर पनि लेखेको बोलेको मैले सुने। त्यस कारणले गर्दाखेरि म यति कुरा भन्छु कि रवि कुमार वा रञ्जनाप्रति मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह केही पनि छैन, तर रवि कुमारले एक बारको अमूल्य जीवन समाप्त पारेका छन्। आत्महत्या गर्नै हुँदैन थियो, त्यो एउटा कायरताको बाटो थियो। कहिल्यै नफर्कने गरी यो पृथ्वीबाट विदा भएका छन्। साँच्चै मलाई यो घटना सम्झिँदा पनि बडो पीडा हुन्छ, दुःखद अनुभूति हुन्छ। एक बारको कलकलाउँदो जीवन उनले किन समाप्त गरेका छन्, किन यसरी उनी हताश भए, उनी नौनारी फत्रकै गलाएर यो लोकबाट विदा भए, म कहिलेकाहीँ सम्झिँदा पनि मलाई ऐठन हुन्छ। मैले यति तपाईँलाई भनौँ कि यस्तो घटना अब कहीँ पनि नहोस् भनेर कामना गर्नु बाहेक के विकल्प छ र त्यसको सही कानुनी उपचार होस्। जस्तो कि पीडित परिवारले भनेको छ, हामीले खन खन गनेर रञ्जना मैनालीलाई उनी अस्ट्रेलिया बस्दा बुहारीको रूपमा बडो रेस्पोन्स गरेर 50 लाखभन्दा बढी पैसा पठाएका छौँ। अनि अब मृतक रवि कुमारको त कुरै छोडौँ, आफ्नी पत्नीलाई आफ्नो प्राणभन्दा प्यारो सम्झिन्थे, एकदमै हृदयदेखि नै माया गर्थे। विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो जत्तिकै पागल प्रेमी भएका थिए, आफ्नो श्रीमती भन्ने बित्तिकै हुरुक्क प्राण रोप्थे। आज उनी यो लोकमा छैनन्। दुःखका साथ भन्नुपर्छ, यो पृथ्वी ग्रहलाई अलविदा गरेर टाटा बाई बाई गरेर उनी कहिल्यै नफर्कने गरी एक बारको जुनी समाप्त गरेर यहाँबाट विदाई भएका छन्। अनि मैले तपाईँलाई के भनौँ भने त्यो पीडित परिवारले अहिले के भनेको छ भने हाम्रो लागि न बाँस रह्यो न बाँसुरी बज्यो।
हामी घरको न घाटको भयौँ, यता न उता मुलाबारी भित्ताको स्थितिमा पुग्यौँ। न हाम्रो सम्पत्ति रह्यो, न छोराको जीवन रह्यो, न बुहारी आफ्नी भइन्। यस्तो अवस्था, यस्तो पीडा, यस्तो महान सङ्कटबाट हामी गुज्रिरहेका छौँ। त्यसकारण कमसेकम हामीलाई क्षतिपूर्ति चाहियो। हामीले 50 लाख क्लेम गरेका छौँ भनेर उनीहरूले भनेको सुने। सायद तपाईँहरूलाई पनि उहाँहरूले त्यही बताउनु भयो होला। यहाँ पैसाको तौलमा व्यक्तित्व जोखिने, मान्छेको जीवन पैसाले किन्न सकिँदैन। त्यो एक बारको अमूल्य जीवन सदाको निम्ति समाप्त भएको छ। अर्को पड्को तेलको धुप मात्रै हो क्षतिपूर्ति भनेको। त्यस कारणले गर्दाखेरि मैले यति कुरा भनौँ कि वास्तवमै अन्तिम फैसलामा रवि कुमारको परिवारलाई न्याय अवश्य पनि प्राप्त हुनेछ। मैले आशा भरोसा विश्वास गरेको छु। अब न्याय नै प्राप्त भएन भने त्यतिखेर वास्तवमै समाज जस्तो ठुलो अदालत केही पनि छैन। जनताको अदालतमा फैसला हुनेछ, अन्तिम फैसला। त्यो जनताको अदालतले यो अहिले जुन अदालतको रूपमा स्थापित भएको छ, जिल्ला अदालत, हाई कोर्ट, सर्वोच्च अदालत, त्योभन्दा पनि शक्तिशाली अदालत हो जनताको जनअदालत। र जनताको अदालतबाट जुन फैसला हुन्छ त्यसलाई कुर्नुपर्छ।
जसरी रवि कुमार रुवालीको आफन्तहरूले चाहिँ खास गरी एक दिन अघि नै हुनुपर्ने फैसला थियो, तर एक दिन पछि सारियो। त्यसपछि जसरी धरौटीमा 1 लाख धरौटीमा रञ्जना मैनालीलाई छोडिसकेपछि खास गरी न्यायाधीशहरू, न्यायालयहरू चाहिँ बिक्न थाले भन्ने अभिव्यक्तिहरू दिनुभएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, यसमा के हुन्छ भने म व्यक्तिगत रूपमा रञ्जनाको विरोधी होइन। रञ्जनाको उत्तरोत्तर प्रगति होस्, सफलता होस्, म यही चाहन्छु। तर यहाँ रञ्जनाले जुन खालको एउटा सच्चा बुहारी वा सच्चा पत्नीको भूमिका खेल्नु पर्थ्यो, त्यो परिवारमा माया ममता दिनु पर्थ्यो, त्यो परिवारलाई आदर कदर गर्नु पर्थ्यो, आफ्नो श्रीमान प्राणभन्दा प्यारो श्रीमती ठानेर आफूलाई अत्यन्तै माया गर्ने श्रीमानलाई जुन ढङ्गको सम्मान र प्रेम दिनु पर्थ्यो त्यो नितान्त खडेरी लाग्यो र परिवारप्रतिको उनको दायित्व पनि वास्तवमा निर्वाह भएन भन्ने कुरोको सामाजिक प्रतिक्रिया अहिले चर्को छ। र मैले पनि यति कुरा भनौँ कि जस्तो न्यायिक सम्पादनको हिसाबले अदालतले के निर्णय दिन्छ, अदालत कुन फैसला गर्छ अथवा कानुनले के निर्णय गर्छ भन्ने कुरा हाम्रो बसको कुरा होइन। प्रतिक्रिया दिन सकिन्छ। तपाईँले भने जस्तै प्रतिक्रियाहरू समाजमा आएका छन्, विभिन्न आएका छन्। कसैले रञ्जना मैनालीको सपोर्टमा पनि आएको होलान्, त्यस्तो व्यक्ति पनि हुन्छन् र अधिकांश मान्छेहरूले तपाईँले भनेको आवाज उठाइरहेका छन्। किन यो न्याय कतै धर्मराउन त थालेन, न्यायको तराजु ढलपलिन त थालेन, न्याय बिक्री हुन त लाएन भन्ने पनि मान्छेलाई आशंका, चिसो आशंका पसेको छ। तर मलाई आशा भरोसा विश्वास छ कि ढिलो होस् तर न्याय सम्पादन हुन्छ, ढिलो आउँछ कडा आउँछ भन्ने कुरोमा म भरोसा गर्छु।
जसरी अब रञ्जना मैनालीलाई चाहिँ खास गरी धेरै किसिमले अहिले टिका टिप्पणी भएको छ उहाँको चरित्रमाथि, व्यक्तित्वमाथि होइन। र उहाँले एकजना अधिवक्ताले चाहिँ इन्टरभ्यूमा के भन्नुभएको छ भन्दाखेरि रञ्जना मैनालीले चाहिँ बयानमा खास गरी सँगै सुतेको रविसँग चाहिँ विदेशबाट आइसकेपछि सँगै सुतेको एक दिन, तर यौन सम्बन्ध राख्न नमान्दाखेरि उहाँ रिसाएर जानुभएको भन्ने कुरा गर्नुभएको छ। श्रीमान र श्रीमती बिचको यो सम्बन्ध यसरी बाहिर आइरहँदाखेरि यसले नै कतै न कतै उहाँहरूको सम्बन्धमा त्यो असर पारेको हो र त्यसको जुन फलस्वरूप चाहिँ यो त नतिजा आएको हो भन्न सकिन्छ के छ?
पहिला पहिला हाम्रो समाजमा पति पत्नीको झगडा परालको आगो हो, यो सामसुम हुन्छ भनेर विश्वास गरिन्थ्यो। आजकल यो सामाजिक मिडियाको उत्पात विकास भइसकेपछि, फेसबुक पुस्ता वात्तै अगाडि आइसकेपछि, सोसियल मिडिया नै मूलधारको मिडिया बनिसकेपछि बेडका मामिलाहरू, प्राइभेट कन्सर्नका विषयहरू पनि अब त्यो प्राइभेसी रहेन, त्यो पब्लिसाइज गर्नुपर्छ भन्ने मान्यता हुर्किएको छ। यो कति हार्मफुल हुन्छ अथवा कति युजफुल हुन्छ भन्ने कुरो त भोलि समयले देखाउला। तर मलाई जहाँसम्म लाग्छ अर्काका निजी मामिलाहरू खोतल खातल गरेर, च्याएर, छिद्रान्वेषण गरेर, भित्तोबाट ताकेर अर्काको बेडरुममा हेरे जसरी सबै कुराहरू उनीहरूको निजी बेडमा उनीहरूको सम्बन्धको विषयलाई लिएर मलाई व्यक्तिगत टिक्का टिप्पणी गर्नु छैन। हो, चरित्रका कुराहरूमा अनेक खालका रङ्गीन कहानीहरू अहिले बजारमा हालिएका छन्। एउटा चेलीको चरित्र हत्या गर्न चाहिँ पाइँदैन है, म त्यो कुरा भन्छु, किनभने पीडित पक्षले पनि रञ्जनाको क्याटेगोरिकली यो यो गल्ती हो भनेर यसरी चरित्रमा शङ्का गरेको मैले देखेको छैन। सुन्न त अनेक सुनिन्छ, अस्ति इन्टरभ्यूहरू पनि हेरेँ, अनेक मान्छेले अनेक भन्छन् रञ्जनाको व्यक्तिगत सम्बन्ध अरूसँग झाँगिएको थियो, उनी कसैसँग सम्बन्धमा थिइन्, अस्ट्रेलियामा उनी लिभिङ टुगेदर रिलेसनमै थिइन् पछिल्लो समय 6-7 महिना यता। त्यसकारण यो वितण्डा मचिएको, यो बवन्डर भएको रविले त्यत्तिकै आत्महत्या गरेको होइन। जहाँसम्म मलाई लाग्छ उनले आफ्नो पतिलाई जुन प्रेम र सम्मान दिनुपर्थ्यो, घरबारलाई जसरी सम्हाल्नु पर्थ्यो, पचासौँ लाख खर्च गर्ने त्यो परिवारप्रति उनले जुन उत्तरदायित्व वहन गर्नु पर्थ्यो अस्ट्रेलिया जानुभन्दा अगाडि र पछाडि पनि, त्यसमा कमी आएको हो कि त्यसमा कमी भयो र रवि वास्तवमै भन्ने हो भने एक बारको कलकलाउँदो जीवन त्याग्न कोही पनि तयार हुँदैन। रवि कुमार नजाने चितवनमा कुन भुङ्ग्रो छ, कुन भुमरी छ, कुन बर्मुडा त्रिकोण छ जहाँ गएर कहिले जननेता कमरेड मदन भण्डारी फस्नुहुन्छ। रवि लामिछानेजीको पनि त्यस्तै नियति हो। धर्म सुन्तलीलाई पनि धुरुक्कै रुवाइयो। अहिले रवि कुमार जसको जीवन नै समाप्त भएको छ, शालिग्राम पुडासैनीलाई पनि म सम्झिन चाहन्छु जसले आत्महत्या गरे। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई सोलो डोलो हेर्दाखेरि के देखिन्छ भने यस्ता घटनाहरूको बारेमा अब हामी व्याख्या मात्रै गर्न सक्छौँ। मृतकलाई ब्युँझाउने कुनै सञ्जीवनी बुटी त मसँग छैन, तपाईँसँग पनि छैन। त्यसकारण यस्तो घटना आइन्दा काहीँ पनि नघटोस्, रञ्जनाको जीवन पनि बर्बाद नहोस् भनेर हामीले कामना गर्ने हो। रवि कुमारको त्यो अमूल्य जीवनलाई समाप्त पार्न जसले खेल खेले तिनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने मान्यतामा त हामी छँदैछौँ।
जसरी अब अदालतको एउटा आदेश जुन दिएको छ त्यसपछि अब पीडित पक्षले न्याय पाउने आधारहरू, त्यो अप्सनहरू चाहिँ के हुन सक्छन्?
होइन, न्याय मजासँग पाउनुपर्छ, पाइन्छ। किनभने यो केसलाई लिएर सामाजिक रूपमा यति बढी मिडियाबाजी भएको छ, संसारभरि छरिएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले थाहा पाइसक्नु भएको छ। यो पब्लिक कन्सर्नको विषय बनेको छ। न के त्यहाँका न्यायाधीशहरू मङ्गल ग्रहमा बस्ने एलियन हुन्, स्वर्गका दूतहरू हुन्? तिनीहरूले समाजको कन्सर्नको विषयमा हेक्का राख्नु पर्दैन, यी इन्टरभ्यूहरू हेर्नु पर्दैन, हामीले बोलेका आवाजहरूले उनीहरूलाई प्रेसर क्रिएट गर्दैन। अनि रञ्जना मैनाली र रवि कुमारको उनीहरूसँगको हिमचिम साँठगाँठ, व्यक्तिगत सम्बन्ध, उनीहरूको फ्यामिलीसँगको सम्बन्ध या रिफ्लेक्ट नगरोस्। हामी चाहन्छौँ तथ्य र प्रमाणको आधारमा दोषीलाई कडाभन्दा कडा कारबाही होस्। किनभने रवि कुमारलाई जसले आत्महत्याको डिलमा धकेलेको छ, त्यहाँ जुन गम्भीर अपराध भएको छ त्यो अपराधीलाई 7 खत माफी दिने गरी कसैले पनि छुट नदियोस्। र म यही भन्न चाहन्छु, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, म तिम्रो विचारसँग असहमत हुन सक्छु तर तिम्रो विचारको रक्षाको निम्ति अन्तिमसम्म लड्छु भन्ने भोल्तियर भन्ने विश्वप्रसिद्ध दार्शनिकको भनाइ तपाईँलाई पक्का पनि थाहा छ। उहाँले के भन्नुभएको थियो भने कानुनको रङ खैरो हुन्छ र समाजको रङ हरियो हुन्छ, ग्रे जोनमा समाज हुन्छ, समाज अघि अघि लमक लमक मत्ता हात्ती जस्तो हिँड्छ, कानुनले पछाडि माउते जस्तै पछ्याउँछ। त्यस कारणले गर्दाखेरि यहाँ सवाल के हो भने कानुन मान्छेभन्दा र समाजभन्दा माथि हुँदैन। समाज र मान्छेको मनोविज्ञान, समाज र मान्छेमाथि न्याय हुने गरी कानुनचीहरूले अथवा न्यायाधीशहरूले न्याय सम्पादन गर्नुपर्छ। दुधलाई दुध जस्तै भन्नुपर्छ, पानीलाई पानी जस्तै भन्नुपर्छ। दुध र पानी मिसिएको छ भन्दैमा एकै भन्न पाइँदैन। राजहंसले मात्रै छुट्याउन सक्छ। त्यो राजहंस बन्ने एउटा दुर्लभ भूमिका न्यायाधीशहरूलाई प्राप्त छ। हेरौँ कसरी न्याय सम्पादन हुन्छ। अब त्यहाँबाट न्याय पाएन भने पीडित पक्ष, पीडित भन्नाले रवि कुमारको पक्ष माथिल्लो कोर्टमा पनि जान सक्छ, सर्वोच्च अदालत पनि जान सक्छ। न्यायका ढोकाहरू उनीहरूको लागि खुल्ला छन्।
अन्तमा यो तमाम दर्शकहरूलाई के भन्नुहुन्छ जसले भिडियो हेरिरहनु भएको छ?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। म यही भन्न चाहन्छु, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। युट्युबमा यो भिडियो क्लिक गर्न साथ आइजाला। तपाईँहरूलाई पनि दुःख जिलो गरेर यहाँसम्म आइदिनु भयो, भिडियो खिच्नुभयो, उत्पीडितहरूको पक्षमा आवाज बुलन्द गर्ने मेरो यो भोइसलाई हर दर्शकहरूको कानमा आँखासम्म पुर्याइदिनु भयो। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। दुबो जस्तै मौलाउँदै जानुहोस्। हस्त नमस्कार, अभिवादन।